एक महिना भइसक्यो, न पढाइ न प्र्याक्टिकल, न केही एक्स्ट्रा कुरा नै हुन्छ। कलेज पनि मलाई यत्रो माङ्गेले बोक्ने कचौरो जत्रो छ।
अब हेर भाइ, लकले फक हाने चाहिँ यस्तै हो है, बुझिस्? अब त्यही भएर अब जे छ त्यसै चुप लाएर बस्ने, यस्तै मसँग प्याट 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 नगर्ने, बुझिस्?
हो सर।
भाइ चुप लाएर बस्ने, 5-10 मिनट मेरो।
तेरो टाउको सरहरू त्यस्तै तोरी तोरी, कोही फेरि उहाँ भर्खर पास आउट भएको बच्चाहरू जस्तो छ, कोही ख्यास ख्यास गर्ने बुढोहरू, कोही उहाँ स्लो मोसन टर्टलहरू। अनि फेरि त्यति मात्र भए त हुन्थ्यो नि, मुला कोहीको पढाएको नबुझेर तल सब टाइटल राख्नु पर्ने खालका पनि छ।
हो सही हो।
यी हाम्रा पासाहरू हुन् के?
पासाहरू रे, ए यहाँ पासा यहाँ पासा यहाँ छ, बुझाएकै छैन तैँले, बुझिस्? पासाहरूको सबैको स्वर नबुझिने हुन्छ त खै, म पनि पासा त हो नि, मेरो स्वर त प्रश्न छ त बाबु, के हो प्याचो बनाउने त बढी नबोल फेरि।
अँ, त त नमुना भइहालिस् नि।
अँ भन्दै गर्छ साले।
अँ साँच्ची यार, हाम्रो क्लास भएको छैन यार, जाउँ यार क्लासतिर।
कस्तो घामड छ यार, क्लास भएको भए थोरै म यहाँ मोबाइल खेलेर सिओसी खेलेर बस्थेँ म, क्लास नभएर त यहाँ आएको नि होइन। तेरो दिमाग त यहाँसम्म बाहिर चाखेको छ भन् त, कस्तो कुरो नै बुझ्दैन, त्यति तेल त लगा न, मान्छे पनि काम कामको हुन्छ यार।
अँ, क्लास छैन भन्ने कुरा मलाई थाहा छ त। म त भर्खर गेटबाट आउँदा तिमीलाई यहीँ देखेँ, अनि यतै आएँ नि।
लास्ट लागिरहेको छ के चाहिँ गर्ने?
ह्याट त्यो प्रेम नगर यार, आज सर नआएर के भयो त, भोलि आइहाल्नुहुन्छ नि, किन चिन्ता गर्छस् यार?
तेरो टाउको यहाँ मलाई कोर्स नसकेला भनेर टेन्सन छ।
ह्याट मुला, कोर्स त सकिहाल्छ नि।
अब भन्दै गयो माकाहरूले कोर्स सका सकाइ हो, तिनीहरू कोर्स सक्यो भने हिँडिदिन्छ, अन्त चिल्लो परेर बस्छन्, त्यही हो बाबु। अँ भन्दै गर।
अँ, तँलाई कसलाई कसै भन कोर्स सकिँदैन भनेर।
ए बास्टार्ड यहाँ सुन क्या, तेरो दाई को दाई पनि यो थापाथलीको पासवर्ड के बुझिस्? त्यही भएर यो थापाथलीको कुना कुना चप्पा चप्पा सबै जानकारी तेरो दाईसँग छ, बुझिस्? तेरो बढी बढी बोल्ने होइन क्या। मैले यस्तो बास्टरहरूसँग कुरा गर्ने के टाइम फालेर होला यार, छ्या। ए तेरी
क्या पास आउट रे के भनेको?
ओ विकास, ह्याप्पी सरले क्या च्यापिसक्यो यार, हिँड्नु न यार, पुरै च्यापिसक्यो यार, जाउँ।
मलाई आएको छैन, त एक्लै जान।
ह्या तँलाई नआएर के भयो त, साथी हिँड्न हिँड।
के म वहाँ तैँले मुत्या हेर्न पुग्छु, जान एक्लै।
हो।
टेन्सन नदे है।
अँ, यो फुल चाहिँ बाल नदिएर बसिरहेको छ, तर यही कुरा चाहिँ चटक देखाउँछस्।
भनिराख्न पछि थाहा पाउँछस्।
ओइ ओइ ओइ, उहाँ हेर्न, उहाँहरू त्यहाँ पुरै पुरै केटीहरू मैयाहरू हिँडिरहेको छन् यार।
भर्खरै म चाहिँ हालेर डोज दिन्छु है, भर्खर चस्माले मार्छ होला। ए मैचाहरू, माया ओ माया म मर्छु तिमीलाई यो गीत।
ओए ओए।
ए मैचाहरू फर्केर हेर न यार, कस्तो ए मैचाहरू पिटेर त ए मुजी लजरहरूसँग बसेर मैचाहरूले नै भाउ दिने यार।
भाइ मुख राम्रो हुनु पऱ्यो नि मैचाले हेर्नलाई। सुन, तैँले सेकेन्ड इयरको दाइहरू चिनेछस् कि छैनस्?
सेकेन्ड इयरको दाइले खै चिने खाने के हो फेरि, तँलाई किन चाहियो भाउ?
त्यही अलिअलि नोट माग्ने हो, अनि फेरि सिनियरहरूलाई चिनेको राम्रै त हो नि।
अब हेर भाइ, अस्ति त्यो नोटहरू माग्ने भयो त पार्टीको दाइहरूसँग माग्यो भइगयो नि त, पार्टीको दाइहरूले दिइहाल्छ नि। अस्ति तँसँग त्यो वर्कसपमा भेटेको थिएँ, पार्टीको दाइ भनेको होइन त, त्योसँग माग्ने नि त भइगयो नि त।
माग्दिनँ म तिनीहरूसँग।
पार्टीको दाइसँग चाहिँ किन माग्ने ब्रो?
हेर, यो पार्टीबाट चाहिँ टाढै बसेर राम्रो हो। मुला टाउको नि जोगिने, पढाइ नि जोगिने। के त्यो बेकारमा यार, हामी जस्तो विद्यार्थी होइन, यो पार्टी राजनीतिबाट टाढै बस्ने हो कि।
त्यसले सही कुरो गर्यो के।
स्मार्ट छ नि त हाम्रो बास्टार्ड, स्मार्ट छ नि त, कहाँ सुन्दैन ए कस्तो मान्छे
क्लासमै गोल्ड स्टार।
मान्छे छ यार, हाम्रो ग्रुप बनाएको छ यार, याद छैन ठिकै यार।
अँ साँच्ची यार, आफ्नो फ्याकल्टीको यार सिनियर दाईहरू कसैलाई चिनेको छैन यार, कहाँ खोज्न जाने होला?
सुन सुन।
खै अब कहाँ जाने कहाँ जाने अब खोइ तट सिनियर दाइहरू कहाँ जान्छ अब खोज्न, अब क्लास पनि कहिले भएको जस्तो लाग्दैन अब खै उता त
खाल्डोमा।
खोइ कता त्यहाँ सिनियर दाइहरू के गर्ने दाइ, हामी त एकदम उहाँ पुगिसक्यो।
ओए। ला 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 ला। It's the OG. ओए। स्टेज। ओए।
मतलब मान्छे च्याउ च्याउको छ यार।
आओ।
अरे हो खेसरी, सरकै गाडी पात्नुहुन्छ त्यसरी?
काट बक्लोल। अस्ति मेट्रो ल्याबमा तैँले पनि त ब्लास्टिङ हानेथिस् त।
साला तैँले जस्तो पड्क्या मैले, साला फुस्स गएको कसले पनि चिन्दैन।
काट बक्लोल।
ए सुन न रवि, अबदेखि यो मेकानिकल डिपार्टमेन्टमा नि खेसरी यादव एके पतुवा भनेर फेमस हुने हो नि त।
दाइहरू मेकानिकल फ्याकल्टी?
हो, किन त भाइ?
होइन, हामी पनि मेकानिकल फ्याकल्टी हो। कुन चाहिँ इयर हो दाइहरू?
थर्ड इयर हो भाइ, के भयो?
होइन, हामी मेकानिकल फ्याकल्टीको भएर होइन सोधेको नि।
अरे भाइ, हामी त हाम्रै भाइ रहेछ नि। यता आऊ, यता आऊ।
यता आऊ, यता।
सही हो। आउँछु स्योर।
अनि भाइहरू सबै मेकानिकलकै हो त?
अँ दाइ, हजुर, मेकानिकलकै हुन्छ।
माइसेल्फ खेसरी यादव, 072 12 सियर। अनि यो चाहिँ मेरो साथी राजन, यसलाई बाहुन भन्दा पनि हुन्छ। कोही कोही साथीहरूले यसलाई गाजन पनि भन्छ क्या, धेरै गाँजा खान्छ त्यही भएर। अनि यसको नाम चाहिँ सुबिन, सुबिन होइन क्या अरे, रबिन। अब हेर्दै जान्छ यसको नि।
ओहो, दाइ त बवाल रहेछ त।
म चाहिँ विकास होइन, यो कृष्ण, अनि यो चाहिँ नवीन है।
अनि भाइहरू, कलेज कस्तो लागिरहेछ? के गुनासो त छैन नि?
खै दाइ, कलेजको के कुरा गर्ने, पढाइ पढ्न भनेर आएको, पढाइ कहिले हुने होइन। प्र्याक्टिकल हुन्छ अरे भन्छन्, अहिलेसम्म एकचोटि ल्याब जान पाए होइन। जहाँ गए नि नेता राजनीति भन्दा केही भेटिने होइन।
ए राम राम।
कलेज आएर चाहिँ थाहा आएर प्रगति नहोला जस्तो छ।
अरे भाइ, टिचरको अनुहार र नाम त याद गरेछौ नि?
त्यो त भइहाल्छ नि दाइ, थाहा भइहाल्छ।
अनि त्यहाँभन्दा प्रगति के चाहियो त?
दाइ, अब टिचरको फेस र नाम याद भएर हुन्छ, एक्जाममा त्यो लेखेर आउने होइन।
अरे बाहुन, भन रे भन भाइहरूलाई, हामी फर्स्ट सेमेस्टर कसरी पढेछ भनेर। साला अहिलेसम्म थापाथलीमा 4 सेमेस्टर भयो, कुनै सरको अनुहार याद छैन हामीलाई। साला इक्जाममा सरको अनुहार र नामको जोडा मिलाउ आयो भने त्यो पनि छोडेर आउँछ।
अनि जुन राजनीति र नेताको कुरा गर्यो नि भाइ, त्यो त थापाथली क्याम्पसको प्रमुख पहिचानै हो भन्दा नि फरक पर्दैन, बुझ्यौ? बरु थापाथलीमा इन्जिनियरिङको कुरा हुन छोड्छ, तर राजनीतिको कुरा छोड्दैन। यहाँ गेटमा बस्ने पालेदेखि क्लासमा पढाउने टिचरसम्म, भर्खर आएको स्टुडेन्टदेखि माथि त्यो अफिसमा बस्ने हाकिमसम्म सबका सब नेता हुन् भाइ, ढुक्क हो, बुझ्यौ नि?
सही हो, सही हो।
त्यही भएर भाइ अहिलेदेखि एडजस्ट गर्न सिक, हेर तिमीलाई नै सजिलो हुन्छ, बुझ्यौ नि?
अन्त अनि सर चाहिँ क्लासमा आउँदै नआउने, हामी चाहिँ के गर्ने, गुच्चा खेलेर बस्ने? यस्तो कुरामा के एडजस्ट गर्नु त है? यस्तो नराम्रो
भाइ, सुरु सुरुमा त्यस्तै हो, थक थक लाग्छ, पछि बानी परेपछि तिमी पनि चुप लाग्छौ। फर्स्ट इयरमा आउँदा म पनि तिम्रो जस्तै थिएँ नि, पुरा रिबेल टाइपको, यो भएन त्यो भएन, यस्तो भएन त्यस्तो भएन। हेर त अहिले कस्तो भएको छु। एउटा फिल्म छ नि कोई मिल गया, त्यसको रोहित मेहरा जस्तो भएको छु।
सही हो।
अरे भाइ, टिचर आएन भने तिमीलाई अचम्म लागेछ अहिले?
टिचर आयो भने अचम्म लाग्छ।
यो नि भाइ, समयको खेल हो के, समयको बाटो। बिस्तारै तिमी सेकेन्ड सेम थर्ड सेममा पुग्छ नि, तब तिमीलाई लाग्छ अरे यो बक्लल टिचर किन आएछ पढाउन।
अनि दाइहरू कुनै पार्टीमा जोइन गर्नु भएको छ नि त? अनि कुन पार्टीमा, कुन दाइ?
भाइ, म त अहिलेसम्म भर्जिनै हो। यो रबिन पनि अहिलेसम्म भर्जिनै छ। यो माका डग चाहिँ एमआइएलएफ भइसक्यो।
अनि दाइले कुन चाहिँ पार्टीको एमआइएलएफ बनायो दाइ? हो त्यो।
सरस्वती पूजा आयोजना तथा व्यवस्थापन पार्टी भाइ।
अरे दाइ, कस्तो पनि छ भने दाइ।
बकलोल, यो बकलोलको कुरा सुनेछौ? यो त जन्मदै पटमूर्ख हो के। हामी यस्तो क्रियाशील पार्टीलाई नचिन्ने तिमी?
कुन पार्टीमा हो दाइ? क्रियाशील भन्नु पार्टीको नामै थाहा छैन।
म एनटिबिएसमा आबद्ध छु भाइ।
त्यस्तो एनटिबिएस भन्ने पनि पार्टी छ र दाइ?
अरे के बात गरेछ तिमी? के तिमी पुलचोकको गुप्तचर हो? कि थापाथली क्याम्पस घुमेको छैन तिमीले?
होइन दाइ, किन नघुम्नु भाइ, घुमेको छु नि दाइ म।
अनि त्यो क्यान्टिन अगाडिको हाम्रो यत्रो ठुलो एनटिबिएसको बोर्ड देखा छैन?
होइन होइन।
यत्रो क्रियाशील पार्टीलाई नचिन्ने तिमी बर्बादै भइगयो नि।
भाइ क्रियाशील त पुरै नि पुरै, सरस्वती पूजाको एक दिन डल्लै क्रियाशील।
तर दाइ टिचरै नआई कोर्स चाहिँ कसरी सकिन्छ के?
त्यस साले जहिले पनि उसलाई एजुकेसनको कुरा गरेछ, पढाइको कुरा गरिरहेको छ। ओए तँलाई मुदा भने होइन, जाऊ मुतेर आऊ। तँलाई पनि आइसकेको छैन तिमीहरू। ल दाइ हामी मुतेर आइदिउँ होइन। यो सालेलाई डल्लै किताब पार्छ यसले।
तैँले खान्छस् तैँले सुत्दैन कट्टा।
हामी गयौँ, आउँछौँ दाइ फेरि होइन, पढ्दै गर्नु।
के रे भाइ के रे कोर्स? ए कोर्स त सकिया सकियो। हेर म्याथ बाहेक अरूको आशै नगर। कोर्स भनेको त खुरुक्क लाइभबाट बुक झिक्ने हो, सिलेबस हेर्दै घरमै भ्याउने हो, बुझ्यौ नि?
दाइ त्यस्तो पाराले त प्यानल लागिहाल्छ नि।
हेर भाइ फेल त केटो एक्जाम अगाडिको 3 दिन पढ्यो भने पनि हुँदैन, तर हामी त्यही 3 दिन पनि पढ्दैनौँ, अनि हुँदैन त बर्बाद।
अनि एक्जाम अगाडि नपढ्ने स्मार्टहरू नि कस्तो त?
के गर्नु भाइ, पढ्नै मन लाग्दैन। अब अर्को के कुरा गर्नु, म तिमीलाई आफ्नै एक्जाम्पल दिन्छु। अस्ति फोर्थ सेमको फाइनल एक्जाममा कम गाँड भएन, त्यसमाथि एमओएमको एक्जाम थियो, ममको एक्जाम। अनि त्यो मम भन्ने सब्जेक्ट छ नि लास्टै गाँड छ के, के गर्ने, त्यही पनि पढ्न मन लाग्दैन। आ सुतिन्छु भने सुत्न खोजेँ, फेरि एक मनले सोधेँ, ए माका म यो के गर्दैछु, यो त फाइनल एक्जाम हो, यसमा फेल भयो भने त बर्बादै हुन्छ। तर फेरि भोलि पर्सि पढ्ने दिन छँदैछ नि भनेर सुत्दै मेरो पालो। भोलिपल्ट बिहानै उठेँ, टक्क किताब आएर पढ्न बसेँ, पढ्नै मन लाग्दैन, फिटिकै पढ्न मन लाग्दैन। अनि दिनभरि गेम अफ थ्रोन्स हेर्दै बसेँ। अनि साँझ परेपछि फेरि मनमा सोचेँ, ए माका म यो के गर्दैछु, यो त फाइनल एक्जाम हो, यसमा फेल भयो भने त बर्बादै हुन्छ। अनि फेरि सोचेँ भोलिको दिन डल्लै छँदैछ नि, दिनभरि पढ्यो भने भइहाल्छ नि, सुत्दै फेरि। भोलिपल्ट बिहान उठेँ, साथीको बर्थडे रहेछ। अब वर्षमा एक दिन आउने कुरा, सेलिब्रेट त हान्नै पऱ्यो नि, हो कि होइन भन त? सही हो, सेलिब्रेट हान्नु परेन। दिनभरि साथीको रुममा रमाइलो गऱ्यो, टन्न दिएको थिएँ, तोप पनि हानेको थिएँ, त्यसै घरमा निदाएछु। भोलि बिहान उठ्दा त 10 बजे, अब भएन त बर्बाद। सिधै एक्जाम दिन गएँ। एक्जाम हल बाहिर पनि एकचोटि सोचेँ, ए माका म यो के गर्दैछु, यो त फाइनल एक्जाम हो, यसमा फेल भयो भने त बर्बादै हुन्छ। फेरि सोचेँ जे आउँछ त्यही टर्छ, यो साला रेगुलर एक्जाम क्वेसन सजिलो त हुन्छ भने एक्जाम हलभित्र गएँ।
अन्त एक्जाममा चाहिँ के भयो?
के गर्नु नि भाइ, लेखेर फेल हुनुभन्दा सम्मान साथ नलेखी फेल हुनु जाति सम्मान खालको
दाइले के फुच्चे भनेर पुरै फिल्मको डायलग सुनाइराख्यो क्या?
फिल्मको डायलग होइन के भाइ, कसम भन्ने कसम, रियालिटी हो रियालिटी।
हे कडा दाइ। रिजल्ट चाहिँ के आयो त?
के कुरा गर्नु भाइ, मुर्दाहरूले सही साप बनाइदिए।
सही हिसाबले
अरे 2 स्टार रे भाइ, 2 स्टार।
सही छ,
ओरिजिनलको कार्डमा आउँछ, हाम्रो सर्टिफिकेटमा आउँछ।
सही हो।
बर्बाद।
अरे भाइ तिमी सही हिसाबले टर्सिरहेछ, बाहिर ग्राउन्डमा डिआइजी घुमिरहेछ। अरूको त के कुरा गर्नु, त्यो खाल्टो छ नि खाल्टो, खाल्टोमा त आइजिपीहरूको जमघट हुन्छ।
यो आइटिभी भने चाहिँ के रे दाइ?
सेमेस्टरमा सबै सब्जेक्टमा ब्याक लाग्नेहरू।
यस्तो नि हुन्छ।
तिम्रो रूप सम्झँदा म आफै पागल भइजान्छु।
ओ केशव दाई,
तिम्रो रूप सम्झँदा म
के हो, सबैमा पास हुने त कोही पनि हुँदैन कि क्या हो?
हुन्छ नि भाइ, स्ट्रिक भएका अन्डरटेकरहरू पनि, तर कुनै न कुनै सेममा कुनै न कुनै विषयले ब्रक लेसनर भएर आइदिन्छ।
दाइको चाहिँ
नसोधा भाइ, कहाँ दुख्छ घाउ। आफूलाई पनि त्यही सी प्रोग्रामिङ र एप्लाइडले बाटिस्टा बम हानिदियो नि। खासमा भन्नुपर्दा भाइ, हामीलाई त डेब्युमै हारेछु कि हामी डेब्युमै हारेछ। त्यो सी प्रोग्रामिङ र एप्लाइड यति गाह्रो छ नि भाइ, अहिलेसम्म कटाएको छैन। ब्याकमा पनि ब्याक लाग्ने टिचर छ। त्यही भएर भाइ, समयमै बुद्धि पुऱ्याउ, राजनीति यताउति होइन, राम्रोसँग पढ, फेरि लाग्ला नि तिमीलाई पनि।
तर त्यो यार एप्लाई पढाउनु चाहिँ लास्टै गाह्रो छ यार।
को त्यही कामनाको कुरा गरे तैँले?
अँ
बाक्लोल, त्यस्तो कुरा नगर, त्यसले त हाम्रो जिन्दगी डुबाएछ के।
सरको नाम नि कामना अरे, कस्तो कमेडी नाम छ त्यो।
अरे भाइ केटी, अरे भाइ अलि नजिक आऊ न। त्यो तिमीहरूले कामना म्यागजिन पढाएको छैन?
त्यही दाइ हेरेँ म बब्बाल बाल फोटो म्यागजिन चाहिँ
अँ के सेक्सी सेक्सी फोटोहरू आउँछ नि।
हेरेको छु नि दाइ, म बच्चामा त धेरै हेर्थेँ, अहिले त अर्कै छु नि त दाइ, दाइले थाहा होला नि त।
त्यो कामना म्यागजिन छ नि, त्यो मासिक पत्रिका हो, मासिक म्यागजिन हो, महिनामा एकचोटि आउँछ।
दाइ
त्यो एप्लाइड पढाउने सर छ नि, त्यो पनि मासिक सर हो, महिनामा एकचोटि आउँछ। अनि त नाम सुनेको नि बक्लोल।
अनि उसो भए त सरहरूको नाम सङ्गिनी, सन्ध्या, मुना राख्दा भए पनि त हुन्छ नि, त्यही आउँथ्यो नि त्यहाँ।
अरे भाइ केटी, केटा केटीको इज्जतमाथि खेल्यो भने त्यसलाई के भन्ने? भल्गर बन्यो नि। अब टिचर विद्यार्थीको भविष्यमाथि खेल्छ भने त्यसलाई के भन्ने? त्यो त सुपर भल्गर भइहाल्यो नि। अनि त्यस्तो भल्गर काम गर्ने सरको नाम कामना नराखेर के म सिन्धु सामना के के राख्नु?
एकछिनै सम्झिँदैछु। कसको पो हो हाम्रो मध्ये?
नाच्दिने हो।
होइन होइन, कहाँ नाच्नु,
कसको पालो थियो केटाहरू है, त्यो बिर्सिहाल्यो।
कसको पालो हो? ए पालो भन्दा कहाँ पुग्यौँ?
Sorry for the inconvenience, हामीलाई बाल
अझ त्यसको त के कुरा गर्नु, अझ त्यो त रेगुलर क्लासमा त आउँदै आउँदैन थियो, अझ एक्स्ट्रा क्लास बोलाएको नआउने ऐतिहासिक सर पो हो त त्यो त।
एक्स्ट्रा क्लास पनि बोलाएर नआउने रे,
हो नि, एक्स्ट्रा क्लास बोलाएको नआएको त्यो।
बर्बाद रहेछ नि त त्यो पनि।
बर्बादै छ
अनि दाइ अरू सर त राम्रो होला नि त, त्यो गाँडो भयो भने त। अनि
सबै त्यस्तै छन् भाइ, उस्तै उस्ता हुन्।
अरे भाइ, थापाथलीमा दिशा र पढाइ घरमै गरेर आउने हो के?
दाइ पुग्यो पुग्यो, भयो भयो, बढी भयो।
अब कुनै दिन ढङ टोइलेट लागेर पेट काटिहाल्यो भने टोइलेटमा चुप्पो छैन, एक हातले पाइन्ट अनि अर्को हातले ढोका, एक हातले पाइन्ट अनि अर्को हातले ढोका छोप्नु पर्ने स्थिति छ। त्यही माथि बाहिर साथीहरू आयो भने त मुटुले ठाउँ छोड्छ। कुन दिन कुन चाहिँले लात हानेर हाम्रो इज्जत लुटिदिने हो, त्यसमा डर छ हामीलाई।
भाइ गाह्रो छ, सबै कुरा गाह्रो छ यार। पढाइ गाह्रो, एसेसमेन्ट गाह्रो, एसाइनमेन्ट गाह्रो, प्र्याक्टिकल गाह्रो, एक्जाम गाह्रो, झन् रिजल्ट त कुरै नगर, साह्रै गाह्रो छ। नामको अगाडि इआर जोड्नमा कहाँ त्यति सजिलो छ र?
अन्त रिजल्टको दिन चाहिँ किन गाह्रो त दाइ?
कस्तो भाइ रहेछ यार, फेल भएर गाह्रो नि। तर आफू एक्लै हुँदैन, फेल धेरै हुन्छन्, तर त्यो एक दिन चाहिँ लास्टै बोर लाग्छ यार।
सही हो दाइ, सही हो। अनि दाइ त्यो दिन के गर्नुहुन्छ त अनि, कहाँ जानुहुन्छ त?
के गर्नु नि भाइ, एक फेरो रिजल्ट हेर्छु, पास भएर छु भने चाहिँ सित्त घर भागिहाल्छु।
किन दाइ?
केटाहरूले पार्टीमा हैरान बनाउँछ क्या, के गर्नु। अनि फेल भएको छु भने चाहिँ लास्ट टेन्सन पर्छ क्या। अनि त्यो आर्किटेक्चरको बिल्डिङ छ नि, आर्किटेक्चर बिल्डिङ,
आल्टो
आर्की दाइ, आर्की आर्की।
आर्की बिल्डिङ, आर्की बिल्डिङको अगाडि गएर
अँ
अर्की।
बस्छु। एकछिन बसेपछि टेन्सन फ्री हुन्छ, त्यसपछि घर जान्छु।
आमा दाइ, आर्कीको बिल्डिङ अगाडि चाहिँ कस्तो के औषधि छ र दाइ, गर्नु जाने बित्तिकै टेन्सन फ्री भइदिने।
त्यो त भाइ आफै सोध्दा थाहा पाइहाल्छौ नि।
एक नम्बरको नम्बर वान बोल्ने आमा। अनि हाम्रो खेचरे दाइले चाहिँ के गर्नुहुन्छ नि दाइ?
हामी पनि यो बाउलाई कम्पनी दिन गइरहेको छ।
आमा दाइ, सबजना के रियल आउँदाखेरि कोही झुन्डेर मर्ने, कोही सुसाइड गर्ने, कोही बिख खाने। दाइहरू त पुरा फेल भए पनि ड्याम केयर दिएर पुरा रिल्याक्स ताले बस्नु क्या मन पऱ्यो कि दाइ मलाई। पुरा एकचोटि थम्स अपै हात मिलाइदिनु नि।
यस म्यान
भाइ, तिमी के कुरा गर्छौ? यो बङ छ नि, बङको पनि रुममेट सुसाइड गरेर मरिगएको एक महिना पनि भएको छैन क्या।
किन सुसाइड गरेर दाइ?
गऱ्यो नि।
बिचरा तिनवटा सेममा 15वटा ब्याक लागेछ, झुन्डी गयो नि मरी।
हेर टेन्सन पो हुँदो रहेछ दाइ, सुसाइड चाहिँ गर्नु नहुने दाइ।
हो नि भाइ, तर त्यो राम्रो अप्सन होइन नि, हो कि भन त?
हो दाइ,
बाआमाले कति दुःख गरेर पढ्न पठाएको हुन्छ, हो कि भन त?
हो दाइ, हो,
कत्रो कत्रो सपना देख्नु भएको हुन्छ हाम्रो लागि, हो कि होइन?
सही कुरा दाइ, सही कुरा,
छरछिमेकमा मेरो छोरो इन्जिनियरिङ पढ्दैछ भने धाक लाउनु भएको छ, त्यो उहाँहरूको कत्रो गर्वको विषय हो, हो कि भन त?
सही कुरा दाइ, सही हो। थम्स अप दाइ,
हाम्रो लागि कत्तिका मतमन्डी धाउनुहुन्छ ठुलो मान्छे बनोस् भनेर, हो कि होइन?
सही हो दाइ,
तर उहाँलाई के थाहा यता छोरोको चल्ती कला, छोरो यता हेलचेक्राइ गरेर बस्छ, क्लास नगई बाहिर बाहिर बरालिएर बस्छ, पढ्नुपर्ने बेलामा केटाहरूसँग टुलेर बस्छ,
सही हो दाइ, सही हो। औ दाइ, थम्स अप यो चाहिँ बर्दाम।
फेसबुकमा पारा पाराको फोटो हालेर बस्छ।
ओहो, नेपाल हो दाइ।
अनि जब ब्याग लाग्दा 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 ब्यागको थुप्रो यत्रो हुन्छ नि, अनि लास्टमा आत्तिएर सुसाइड गर्छ। भएन त बर्बाद? के सही कुरा हो?
होइन दाइ,
आफू त गयो गयो, आफू त मरेर गयो गयो, आफूलाई जन्म दिने आमा बुवालाई पनि बिचल्ली बनाएर जान्छ, हो कि भन त?
हो दाइ, हो,
आफूलाई जसले यो संसारमा ल्यायो त्यसकै जिन्दगी अन्धकार बनाएर जान्छ, हो कि भन त? यो सही हो र?
हो दाइ, हो, राम्रो होइन दाइ।
त्यही भएर
Say no to suicide.
भाइ मैले भनेको मान, यो 4 वर्ष चाहिँ मजाले मिहिनेत गरेर पढ, ध्यान दिएर पढ, मन लाएर पढ, राम्ररी एक्जाम देऊ, राम्रो पर्सेन्ट ल्याऊ। ठिक छ, बेला बेला रमाइलो पनि गर, आफ्नो ठाउँमा त्यो छँदैछ, तर पढाइलाई फर्स्ट प्रायोरिटी राख। अब तिमी जब यहाँबाट पास आउट हुन्छ, राम्रो जागिर पाइहाल्छौ, अनि तब त तिम्रो जिन्दगीले पनि तिमीलाई धन्यवाद दिन्छ। सही समयमा सही काम गर्यो भनेर साबास दिन्छ। के कसो?
सही हो दाइ, सही हो। ठिक भयो दाइ। ल दाइ, अचानक बोलिदिनु बोल्दा बोल्दा लाटो भएर थालेको दाइ त। लाटो हुनु न त्यो दाइ।
अचानक बोल्नु।
यसको केटीको चक्कर छ के, गइहाल्यो मरो।
ओइ।
ल दाइ, आफू त भोकै छु दाइ।
तर भाइ, उसले भनेको कुरा ठिकै हो, बाउले भनेको कुरा ठिकै हो, तर प्र्याक्टिकल पनि राम्रो गर्नुपर्छ के। अझ इन्टरनलदेखि लिएर प्रोजेक्ट दुनियाँ पनि हुन्छ, त्यो पनि राम्रो गर्नुपर्छ। चाबो पर्सेन्ट ल्याएर भोलि बिहान बाहिर भर्नियर चिनेन भने त्यो यताको इन्जिनियर त्यसलाई मान्छेले इन्जिनियर होइन झोले भन्छ।
दाइ हो, अब भन्छ दाइ, झोलै भन्छ, के भन्छ।
ल भाइ, कोही कति गफ
होइन भाइ, एउटा कुरा भन्छु, मैले जब थापाथलीमा छिर्दै गर्दाखेरि "Started graduation in Thapathali campus" हालेको थिएँ नि, मेरा दाईहरूले आरआइपी भनेर कमेन्ट लेखेको थियो।
ओइ ओइ, सही हो।
त्यसको अर्थ आज आएर बुझ्दैछु।
ए प्र्याक्टिकल टाइम हुन्छ, हिँड छिटो गफाडी।
अब आफूसँग नोट भए पो नोट दिनु त, गफ छ त गफै दिनु। भाइहरू, हामी गएको अहिले।
ल दाइ, धेरै खुसी लाग्यो भेटेर।